आज म तपाईँहरूलाई क्यानाडाको बारेमा बताउन गइरहेको छु। वास्तवमा नेपाली स्टुडेन्टहरू क्यानाडा किन पढ्न जाने, क्यानाडामा के छ त, वा क्यानाडाले नेपाली विद्यार्थीहरूलाई के कस्तो फाइदा दिन्छ भन्ने बारेमा तपाईँहरूलाई म केही कुराहरू बताउन गइरहेको छु। यदि तपाईँ क्यानाडा जान खोज्दै हुनुहुन्छ, क्यानाडामा गएर आफ्नो अध्ययन गरेर चाहिँ आफ्नो हायर एजुकेसन डिग्री तपाईँले लिन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो अलिकति इम्पोर्टेन्ट हुनसक्छ। मजाले ध्यान दिएर सुन्नुहोला। क्यानाडा भन्ने बित्तिकै क्यानाडाको एजुकेसन चाहिँ प्राय ग्लोबल्ली रिकगनाइज डिग्री नै हुन्छ क्यानाडामा, होइन? क्यानाडाको एजुकेसनले चाहिँ संसारभरि नै रेकगनाइज हुन्छ। अर्को क्यानाडाको एजुकेसनमा चाहिँ हाई क्वालिटी अफ एजुकेसन हुन्छ त्यहाँनिर है। एजुकेसनको टाइपमा हेर्दाखेरि त्यहाँ प्राय अब स्ट्रङ फोकस प्र्याक्टिकल लर्निङका कुराहरू हुन्छ, रिसर्चका कुराहरू हुन्छ, कोअपका प्रोग्रामका कुराहरू हुन्छ। यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले क्यानाडा पढ्न जाए पछाडि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले के पढ्न जाने भन्ने हिसाबले हेर्दाखेरि चाहिँ wide range of course option हुन्छ त्यहाँनिर। जस्तै डिप्लोमा हुन्छ, ब्याचलर्स हुन्छ, मास्टर्स हुन्छ, पिएचडीसम्मका कोर्सहरू पनि तपाईँहरूले क्यानाडामा गएर पढ्न पाउनुहुन्छ। त्यस्तै अब क्यानाडामा पढ्न गइसके पछाडि तपाईँहरूलाई पढाइको साथसाथै प्रायः धेरै नेपाली स्टुडेन्टहरूले क्यानाडामा गइसके पछाडि चाहिँ काम पनि गर्नुहुन्छ उहाँहरूले, होइन? कामको रूपमा चाहिँ कस्तो कस्तो अपर्च्युनिटिसहरू क्यानाडामा भन्ने बारेमा म तपाईँहरूलाई बताउँदैछु। नर्मली तपाईँको विकली, होइन, हप्ताको चाहिँ लगभग 20 आवर्स चाहिँ काम गर्न पाइन्छ त्यहाँ, होइन? Weekly 20 hours in week भनिन्छ प्रायः। त्यस्तै तपाईँले फुल टाइम पाइन्छ जब तपाईँको सेभरल ब्रेक हुन्छ, तपाईँ पढाइको बिचमा जब ब्रेक हुन्छ तपाईँको, त्यो ब्रेकको टाइममा चाहिँ तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ तपाईँहरूले, है, त्यो अनुसारको हुन्छ। त्यस्तै तपाईँहरूलाई कोअपका अप्सनहरू हुन्छ, पेड इन्टर्नसिपका अप्सनहरू हुन्छ तपाईँलाई, होइन? अब मेनली प्रोग्रामहरू चाहिँ त्यहाँनिर प्रायः पेड वर्क प्लेसमेन्टका कुराहरू हुन्छ तपाईँलाई। त्यसमा चाहिँ तपाईँहरूलाई वर्क प्लेसमेन्टमा चाहिँ पैसा पनि पे गर्छ त्यसमा। त्यस्तै तपाईँ पढिसक्नुभयो, क्यानाडामा गरिसकेर तपाईँले ग्रेजुएसन सक्नुभयो भने तपाईँलाई अप टु 3 इयर्ससम्म वर्क पर्मिट दिन्छ तपाईँलाई आफ्टर स्टडी, होइन? ग्रेजुएसन गरिसकेपछि 3 इयर्ससम्मको तपाईँको वर्क पर्मिटहरू प्रायः क्यानाडाले तपाईँहरूलाई प्रोभाइड गर्छ। अब फाइनेन्सियलका कुराहरू कस्तो छ, होइन, त्यहाँको लाइफ लिभिङका बेनिफिटहरू के के छ भन्ने हिसाबको बारेमा तपाईँहरूलाई केही कुराहरू बताउन गइरहेको छु। अब प्राय क्यानाडाको लोवर ट्युसन फी हुन्छ प्राय कम्पेयर टु युएसए, युके, अस्ट्रेलियाको केसमा हेर्दाखेरि चाहिँ अलिकति ट्युसन फीहरू सस्तो हुन्छ क्यानाडामा तपाईँहरूलाई यो कन्ट्रीहरूको तुलनामा गर्दाखेरि चाहिँ। त्यस्तै तपाईँहरूको स्कलरसिपहरूका कुराहरू अपर्च्युनिटी पाउन सक्नुहुन्छ तपाईँहरूले। क्यानाडामा स्कलरसिपहरू पाउन चान्सहरू बढी हुन्छ तपाईँलाई। र तपाईँले कतिपय केसमा चाहिँ स्टुडेन्ट डिस्काउन्ट हुन्छ, प्रायः ट्रान्सपोर्टेसनहरूमा हुनसक्छ, तपाईँलाई फुडमा हुनसक्छ, सफ्टवेयरका कुराहरू हुनसक्छ वा ट्राभलिङका कुराहरू पनि तपाईँले डिस्काउन्टहरू पाउन सक्नुहुन्छ, त्यो खालको हुन्छ। अर्को तपाईँ क्यानाडा आफैमा पनि एकदमै सेफ्टी कन्ट्रीको रूपमा मानिन्छ र त्यहाँ क्वालिटी अफ लाइफ भन्छ हाम्रो, नर्मली त्यहाँ पढ्न गइसकेपछि क्वालिटी अफ लाइफ हामीले बिताउन सक्छौँ तपाईँलाई। अब त्यस्तै अब यो जुनसुकै देशमा भने पनि एउटा मल्टिकल्चर सोसाइटी हुन्छ प्रायः क्यानाडामा है। अनि त्यस्तै स्टुडेन्ट सपोर्ट सर्भिसहरू पनि तपाईँलाई त्यहाँ प्रोभाइड गरिरहेको हुन्छ। यो तपाईँलाई नर्मली क्यानाडाका कुराहरू भयो। अब क्यानाडामा चाहिँ तपाईँहरूलाई स्टुडेन्ट भिसामा एप्लाई गर्दाखेरि कस्तो कस्तो डकुमेन्टेसन चाहिन्छ भन्ने हिसाबको बारेमा अलिकति तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। प्राय अहिले पछिल्लामा हेर्दाखेरि प्राय अस्ट्रेलियाको डकुमेन्टेसनकोसँग धेरै कन्ट्रीहरूको डकुमेन्टेसन कम्पेयर गरेर चलन छ। अस्ट्रेलियाको डकुमेन्टेसन अलिकति स्ट्रिक्ट हुन्छ, अलिकति राम्रो खालको डकुमेन्टेसन बनाउनुपर्छ भने क्यानाडामा पनि त्यही प्याटर्नको हुन्छ, तर अस्ट्रेलियाको जतिको टाइट डकुमेन्टेसन नभए पनि भिसा ग्रान्टहरू भएका उदाहरणहरू प्रशस्त रूपमा पाइन्छन्। त्यसमा तपाईँको मेन डकुमेन्टेसनको पार्ट्समा हेर्दाखेरि चाहिँ इन्कमको डकुमेन्टहरू चाहिँ एकदम राम्रो तरिकाले तपाईँहरूले बनाउनु पर्ने हुन्छ। इन्कम चाहिँ केही नभए पनि 25 टु 30 लाख जतिको इयरली इन्कम तपाईँको देखाउनु पर्ने हुन्छ। अब इयरली इन्कमहरू देखाउँदै गर्दा तपाईँले स्यालेरीहरूबाट देखाउन सक्नुहुन्छ। स्यालेरीहरू छ भने तपाईँको ब्याङ्क स्टेटमेन्ट त्यत्रो एक वर्ष 6 महिनाको नभए पनि हुन्छ तपाईँलाई, तर नर्मली केही चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि हाल्नुहोस् तपाईँहरूले। त्यस्तै ट्याक्सहरू तिरेको छ भने स्यालेरीको ट्याक्सहरू तिरेको हाल्नुहोस् तपाईँले, स्यालेरी सर्टिफिकेटको कुराहरू भयो। त्यस्तै अर्को हिसाबले तपाईँको बिजनेस हुनसक्छ। बिजनेसका चिजहरूमा तपाईँले हेर्दाखेरि चाहिँ अडिट रिपोर्ट विथ युडिन हाल्नुहोस् तपाईँले, त्यो हाल्दाखेरि अलिकति जेन्युन मानिन्छ। र अर्को तपाईँको अब ब्याङ्क स्टेटमेन्ट छ भने राम्रो मानिन्छ तपाईँलाई, होइन? त्यस्तै अरू इन्कमहरू हुनसक्छ, तपाईँको पेन्सनका इन्कमहरू हुनसक्छ। अब नेपालमा धेरै मात्रामा हुने इन्कमहरू भनेको हाउस रेन्टका इन्कमहरू हुन्छ, ल्यान्ड लिजका इन्कमहरू हुन्छ। यी इन्कमहरूलाई पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ। वा तपाईँले एग्रिकल्चर इन्कम छ भने पनि त्यसलाई अलिकति भेरिफाइएबल हिसाबले चाहिँ बनाउनुपर्छ। प्रायः यो जुनसुकै देशमा एप्लाई गर्दा पनि डकुमेन्ट चाहिँ एकदम अलिकति राम्रो बनाउनुपर्छ तपाईँहरूले बनाउँदै गर्दाखेरि, किनभने प्राय भिसा अफिसरले हेर्ने भनेको तपाईँको डकुमेन्ट नै हो। तपाईँको डकुमेन्ट राम्रो छ, जेन्युन देखिएको छ भने चाहिँ तपाईँको भिसा लाग्ने चान्सहरू राम्रो हुन्छ। र फेक डकुमेन्टहरू, डुप्लिकेट डकुमेन्टहरू, फेक डकुमेन्टहरूलाई चाहिँ प्रोत्साहित नगर्नुहोस् तपाईँहरूले, बरु अलिकति बनाएर टाइम लिएर तपाईँहरूले भिसा एप्लाई गर्नु होला। तर त्यस्ता होइन लिगल स्ट्याटसभन्दा बाहिरको डकुमेन्ट चाहिँ नबनाउनु होला, त्यसले गर्दा तपाईँहरूलाई गाह्रो हुन्छ। अब अर्को चिज भनेको तपाईँले बुझ्नुपर्ने चिज भनेको चाहिँ जस्तै अब इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, त्यही कारणले गर्दा त्यहाँनिर आइल्सका अप्सनहरू हुन्छ। आइल्स चाहिन्छ तपाईँलाई वा पिटीई भए पनि हुन्छ। तपाईँको आइल्स चाहिँ अब त्यो चाहिँ एउटा इमिग्रेसनले भिसा पोलिसी स्ट्याटसमै तपाईँको के भनेको हुन्छ भने प्रायः आइल्समा 6.5, not less than 6, either तपाईँ ब्याचलर्समा एप्लाई गर्नुहोस् न तपाईँ मास्टर्स लेभलमा एप्लाई गर्नुहोस् होइन, त्यो त्यति स्कोर चाहिँ चाहिन्छ तपाईँलाई, 6.5, not less than 6, बुझ्नु होला तपाईँले। र त्यस्तै अर्को पिटीईका स्कोरहरू हुन्छ तपाईँलाई। पिटीईको स्कोरको रूपमा चाहिँ तपाईँको 60, not less than 60। फेरि एकपल्ट बुझ्नु होला, तपाईँले पिटीई गर्दै हुनुहुन्छ भने 60, not less than 60 चाहिन्छ तपाईँलाई। इन केस तपाईँको आइल्समा अलिकति कम स्कोर छ, पिटीईमा कम स्कोर छ भने एप्लाई गरौँ त भन्दा रिस्कमा भिसा एप्लाई नगर्नु होला। बरु स्कोर बढाएर स्कोर राम्रो हिसाबले तपाईँले एप्लाई गर्नु होला। इङ्ग्लिसको रिक्वायरमेन्ट यो भयो तपाईँलाई। अब यो साथसाथै तपाईँको अर्को ब्याङ्क लोनका कुराहरू हुनसक्छ वा ब्याङ्क ब्यालेन्सका कुराहरू हुनसक्छ। तपाईँले ब्याङ्क लोन पनि लिन सक्नुहुन्छ। तपाईँलाई स्टुडेन्ट भिसामा एप्लाई गर्दाखेरि लोन लिनुहुन्छ भने तपाईँहरू त्यसको डिस्बर्स गरेर देखाउनुहोस् तपाईँहरूले, वा तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनुहुन्छ भने तपाईँको सोर्स अफ फन्ड यानि कि तपाईँको पैसा कहाँबाट आयो भन्ने हिसाबले चाहिँ बनाएर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको भिसा लाग्ने चान्सहरू राम्रो हुन्छ। यो कारणले हेर्दाखेरि चाहिँ अब तपाईँ क्यानाडा एप्लाई गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ जान खोज्दै हुनुहुन्छ वा अरू कन्ट्रीहरूले भिसा अलिकति रिजेक्सन बढी भयो, अब म क्यानाडातिर आफ्नो म फ्युचर हेर्न खोज्दै हुनुहुन्छ, त्यस्तो प्लानिङमा तपाईँहरू सोचिराख्नु भएको छ भने तपाईँहरू एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी हाम्रो नयाँ बानेश्वरमा छ। यहाँ चाहिँ क्यानाडाको सर्टिफाइड काउन्सिलरहरू हुन्छ। ती काउन्सिलरहरूलाई तपाईँले भेट्नुहोस्, कुरा गर्नुहोस् र तपाईँले आफ्नो पढ्न मन लागेका कोर्सहरूमा, पढ्न मन लागेको सब्जेक्टहरूमा अलिकति स्टडी गर्नुहोस् तपाईँले। किन क्यानाडाको फेरि भिसा अर्को कुरा बुझ्नुपर्ने कुरा भनेको चाहिँ भिसाको एप्लिकेसन डेडलाइन चाहिँ अलिकति लामो तरिकाले एप्लाई गर्नुपर्ने हुन्छ। मैले भनेको अर्थ के हो भने तपाईँहरूलाई यदि तपाईँहरू सेप्टेम्बर इन्टेकको एप्लाई गर्दै हुन्छ र ज्यान अहिले टाइम भइसक्यो तपाईँको अब क्यानाडा एप्लाई गर्नको लागि चाहिँ यो सेप्टेम्बर इन्टेकको लागि, अगस्त सेप्टेम्बर इन्टेकको लागि चाहिँ ज्यान फेबदेखि नै सुरु गर्नुपर्ने हुन्छ। त्यहाँ 7-8 महिना अगाडिदेखि प्रोसेस चाल्नुपर्ने हुन्छ तपाईँहरूको लागि। त्यो कारणले गर्दा अब तपाईँहरूले के के कुराहरू तयारी गर्नुभएको छैन, तयारी गर्दै तपाईँको आफ्नो भिसा एप्लिकेसन पनि एप्लाई अगाडि बढाउनु होला। र क्यानाडामा चाहिँ प्रायः कलेजहरूको चाहिँ एप्लिकेसन फीहरू हुन्छ, एप्लिकेसन डेडलाइनहरू राखिएको हुन्छ र एप्लिकेसन फीहरू तपाईँहरूले पे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ युनिभर्सिटीले भनेको अनुसार त्यहाँ लेखिएको हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँले ब्याङ्कद्वारा पनि तिर्न सक्नुहुन्छ। तपाईँले कतिपय कन्फ्युजन तपाईँलाई बढी माग्दैला एप्लिकेसन फीहरू, त्यस्ता कुराहरू पनि तपाईँहरू भ्रम नपर्नुहोस्। त्यहाँ लेखिएको हुन्छ, जति लेखेको छ त्यही अनुसारले गर्दा ब्याङ्कमा तपाईँहरूले पे गर्नु होला। त्यो चिज भयो तपाईँलाई। र अर्को बताउनै पर्ने चिज भनेको चाहिँ तपाईँहरूलाई के हो भने अलिकति प्लानिङ गर्नुहोस्, डकुमेन्टको अलिकति प्लानिङ गर्नुहोस्, राम्रो तरिकाले तयारी गर्नुहोस् तपाईँहरूले होइन। त्यो अनुसारले गयो भने चाहिँ कहाँ जाने, जस्तै क्यानाडामा पनि कुन ठाउँमा जाने भन्ने हिसाबले पनि तपाईँहरूले ध्यान दिनु होला। कतिपय एकदम अब तपाईँलाई थाहा होला क्यानाडा भन्ने बित्तिकै लगभग 70% लेक भएको ठाउँ, त्यहाँनिर एकदम हिउँ पर्छ त्यहाँनिर। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूले अलिकति त्यहाँ सिटी एरियातिर जहाँ चाहिँ भोलि गएर पढ्दै काम गर्दै पनि सक्नुहोस् तपाईँहरूले। नत्र भने हामीले सुन्छौँ कहिलेकाहीँ विद्यार्थीहरू चाहिँ एकदम गाउँ गाउँ एरियातिर होइन, नबुझिकन आफूले रिसर्च नगरिकन गए भन्ने हिसाबले सुनिएको हुन्छ। प्रायः कन्सल्टेन्सीले नै मात्र पठाउने भन्दा पनि तपाईँले आफूले नै त्यो कलेज कुन ठाउँमा छ, त्यो कलेज त्यसको पेरिफेरी के छ, त्यहाँको सोसल स्ट्याटस के छ, त्यहाँ चाहिँ वर्कको इन्भाइरोमेन्टहरू के के छ, के के कुराहरू सिकेर जाँदाखेरि राम्रो हुन्छ र कति टाइमसम्म त्यहाँनिर हामीले रहन सक्छौँ, यस्ता कुराहरूको बारेमा चाहिँ तपाईँहरूले एकदम बुझेर ध्यान दिएर तपाईँहरूले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई पछि गइसके पछाडि पनि तपाईँको एजुकेसन चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ र गइसकेपछि पनि तपाईँहरूलाई दुःख हुँदैन। यो कुरा बुझ्नुहोस् र पुनः एकपल्ट मैले तपाईँलाई अघि लोकेसन भनिहालेँ, सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सीमा आउनुहोस् र यहाँको सर्टिफाइड काउन्सिलरलाई भेट्नुहोस् र एकपल्ट तपाईँहरूले यहाँको परामर्श लिन सक्नुहुनेछ।